बाँकेको नेपालगन्ज मेडिकल कलेज शिक्षण अस्पतालका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। तलब वृद्धि, भत्ता लगायतका विभिन्न 7 बुँदे माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। कर्मचारी संगठन, कर्मचारी संघ र नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी यूनियनको संयुक्त नेतृत्वमा सोमबारदेखि कर्मचारीहरू हातमा कालो पट्टी बाँधेर आन्दोलनमा उत्रिएका छन्। तलब भत्ता वृद्धि हुनुपर्ने, दरबन्दी सिर्जना गर्नुपर्ने, पदपूर्ति र बढुवा हुनुपर्ने, अवकाश उपदान, बीमा, सामाजिक सुरक्षा कोषलाई व्यवस्थित र प्रभावकारी गराइनुपर्ने लगायतका माग उनीहरूको रहेको छ। आउनुस्, यसै विषयमा लिएर आज हामीले यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
पटक पटक छलफल पनि गरेका छौँ। आजभन्दा 2 वर्ष पहिला हामीले मागपत्र पेश गरेर कर्मचारी युनियनले प्रत्येक 2-2 वर्षमा व्यवस्थापन पक्षसँग सामूहिक सौदाबाजीका रूपमा मागपत्र पेश गर्ने क्रममा 75 सालमा हामीले मागपत्र पेश गरेर छलफल पनि गऱ्यौँ व्यवस्थापन पक्षसँग र श्रम कार्यालयमा पनि छलफल गऱ्यौँ। तर त्यो छलफल बिना निष्कर्ष टुङ्गियो र यो देशमा महामारीको रूपमा फैलिएको कोभिड-19 यो कोरोनाको कारणले गर्दा हाम्रो त्यो वर्षको मागपत्र त्यसै ओझेलमा पर्यो। व्यवस्थापन पक्षले कुनै पनि हाम्रो मागमा सम्बोधन गरेन। तत्पश्चात हामीले पुनः 78 3 महिना 9 गते हामीले फेरि मागपत्र पेश गऱ्यौँ। यसमा हामीले 3 पटक व्यवस्थापन पक्षसँग हाम्रो यस कार्यालयमा वार्ता गऱ्यौँ। त्यो वार्ता बिना निष्कर्ष टुङ्गियो। अनि हामी श्रम ऐन अनुसार हामीले श्रम कार्यालयमा पत्राचार गऱ्यौँ। 21 दिनभित्रमा श्रम कार्यालयले श्रम कार्यालयको कार्यालय प्रमुखको रोबरमा व्यवस्थापन पक्ष र हामी यस संस्थामा रहेका तीनवटै क्रियाशील कर्मचारी युनियनका हाम्रो 11 सदस्यीय वार्ता कमिटी थियो। यो 11 सदस्यीय वार्ता कमिटी र व्यवस्थापन पक्ष र श्रम कार्यालयमा श्रम कार्यालयकै कार्यालय प्रमुखै रोबरमा वार्ता गऱ्यौँ। त्यो वार्ता पनि बिना निष्कर्ष टुङ्गियो। त्यसपछि श्रम कार्यालयले श्रम मन्त्रालयमा श्रम विभागमा पत्राचार गरेर एउटा सचिव स्तरीय वार्ता कमिटी गराएर वार्ता गर्ने पत्राचार त श्रम कार्यालयले पत्राचार गर्नुभयो, तर त्यो कमिटी अहिलेसम्म बनेन। श्रम कार्यालयमा हाम्रो व्यवस्थापन पक्ष, जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय सबैमा हामीले 1 महिना पहिले पत्राचार गऱ्यौँ। त्यसअनुसार हामीले असोज 10 गते पत्रकार सम्मेलन गरेर असोज 11 गतेदेखि कार्यक्रमका आन्दोलन कार्यक्रममा तयका साथ हामीले पत्राचार गरेका थियौँ। हामी फेरि तीनवटै कर्मचारी युनियनका पदाधिकारी साथीहरू बसेर बैठक गरेर पुनः हामी 15 दिन संस्था हाम्रो हो, कम्पनी हाम्रो हो, यो संस्थामा कार्यरत 1100 जना कर्मचारीहरू हामी यो संस्थाका कर्मचारी हौँ। हामीले पुनः 15 दिन फेरि थप संस्थाले केही सुधार गर्न सक्छ कि, केही हाम्रा मागमा सम्बोधन गर्छ कि भनेर हाम्रा वार्तामा बोलाउँछ कि भनेर हामीले 15 दिन पुनः हामीले छलफलको लागि हामी आन्दोलनमा गएनौँ। हामीले आन्दोलनलाई परिमार्जित गऱ्यौँ, संशोधन गऱ्यौँ। त्यसअनुसार हामी आज पत्रकार सम्मेलन गरेर भोलिदेखिका कार्यक्रमहरू यहाँहरूका माझमा राखेर अगाडि बढेका यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। संस्थाले दिन प्रतिदिन कर्मचारीहरूसँग संस्थामा आउने अफिसियल कुराहरू त भएका छन्, तर विगत 5 वर्षदेखि संस्थामा आर्थिकको हिसाबमा हाम्रो यस संस्थामा कुनै पनि किसिमको आर्थिकको बारेमा कर्मचारीलाई सम्बोधन नभएको यहाँहरूका माझमा जानकारी गराउन चाहन्छु। बाँकी तलब भने त्यो हजुरले भनेको 2 महिनाको बाँकी तलब, त्यो त हामीले पाउने पैसा हो, त्यो त ढिलो चाँडो पाउँछौँ। हाम्रो माग भनेको त बढ्ने तलब हो, बढ तलब हो हाम्रो। 2 वर्ष नेपाल सरकारले दुई दुईपल्ट तलब बढाइसक्यो।
हाम्रो यहाँ तलब 1 रुपियाँ पनि बढेको छैन। पहिला हामी नेपाल सरकार सरह थियौँ यो संस्थामा। विगत 4 वर्षदेखि यता हाम्रो 1 रुपियाँ पनि नबढ्दा
पुराना मागहरू सम्बोधन हुनु पर्यो।
पुराना मागहरू सम्बोधन हुनु पर्यो। अब यो संस्था बिक्री भयो, मैले यो एमडीबाट मैले छोडेँ, डाक्टर सुनिल शर्मालाई मैले बुझाएँ, अब हेर्नुहोस् भनेर उहाँले कोलपुरमा हामीलाई राखेर नेपालमा यहाँ कर्मचारीलाई राखेर भेला पनि गर्नुभयो डाक्टरलाई राखेर, तर लास्टमा उहाँले नै बिक्री गर्नुभयो। त्यो बुझ्न पनि सक्नुहुन्छ तपाईँहरूले, उहाँसँग बसेर छलफल गर्न सक्नुहुन्छ। उहाँले लास्टमा फेरि भेला गर्नुभयो, अब संस्था बिक्री हुँदैन, संस्था बिक्रीको पछाडि तपाईँहरू नलाग्नु होला, यो हल्ला हो भनेर फेरि म्यानेजिङ डाइरेक्टरले त्यो कुरा पुष्टि गर्नु, फेरि भेला राखेर। र यो के हो भने बेच्न पनि उहाँहरू आफै खोज्नुहुन्छ, किन सम्पत्ति उहाँहरूको हो, बेच्न पनि आफै खोज्नुहुन्छ। फेरि लास्टमा किन्ने मान्छेलाई म दिँदैन बेच्दैन पनि उहाँहरू आफै भन्नुहुन्छ। यो कहिले भन्छ यो व्यवस्थापनले? जब साउन लाग्यो, कर्मचारीलाई केही सेवा सुविधा नेपाल सरकारले वृद्धि गर्छ, अब मैले यहाँको कर्मचारीलाई पनि केही बढाउनु पर्ने हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर अनि बिक्रीको कुरा ल्याउँछ। नै एउटा कर्मचारीहरू मैले अघि पनि भनिसकेँ, हामी रहरले होइन बाध्यकारी भएर कर्मचारीका मागहरू सम्बोधन गर्नका लागि हाम्रो विकल्पहरू केही रहे। अब आन्दोलन नगरेर अरू विकल्प हामीका माझमा रहेन। यहाँको व्यवस्थापन पक्षले विगतमा पनि एउटा के देखाएको छ भने सहमति र सहकार्यबाट, कर्मचारी सहमति र सहकार्यबाट अगाडि बढौँ भन्ने हाम्रो कर्मचारीको माग हो, हामी त्यही अनुसार लागेका पनि छौँ। तर व्यवस्थापन पक्षले आन्दोलन नगरेर माग सम्बोधन नगरेको हिजोको परिस्थिति पनि छ, हिजोको नजिर छ हामीसँग।
त्यही त 75 सालदेखि तपाईँको त्यही त 75
जब आन्दोलन गर्यो मागहरू केही पुरा भएका छन्, आन्दोलन नगर्दा दिएको छैन। हामीले यो कुरा पनि व्यवस्थापनसँग राखेका छौँ।
त्यही त 75 सुन्नु न, जस्तो।
सुन्नमा आएको छ केही प्रशासनिक व्यक्तिहरूले खाएछन् भत्ता। अब त्यो हामी टेक्निकल मान्छे पाएको छैनौँ, अब के हो यथार्थ हामीलाई थाहा छैन। र अर्को कुरो यो घाटा घाटा मात्रै भन्छ हाम्रो संस्थाको म्यानेजमेन्टले। घाटा हाम्रो संस्थामा कसरी भयो? यो 5 वर्षको दौरानमा 4 या 5 चोटि रेट हाम्रो रिभाइज गरिसकेका छ। जस्तै एक्सरेको 200 रुपियाँ छ भने त्यसको लगभग 300-400 पुगिसकेको छ। सबै इन्भेस्टिगेसनमा रेट रिभाइज गरिसकेका छ। हजुरको इमर्जेन्सीमा हाम्रो 20वटा बेड छ, सधैँ अरू डेमा त्यो निःशुल्क हुन्छ, त्यसको पैसा पर्दैन। तर यो कोभिडको बेलामा 8000 रुपियाँ एक बेडको वसुलिया छ बिरामीसँग, त्यो पनि सधैँ प्याक हुन्थ्यो। र अर्को कुरो यो हस्पिटल फार्मेसी योभन्दा पहिला जो हामी वार्ताको लागि जो मागपत्र पेस गरेका थियौँ, त्यो वार्तामा कुरो आयो कि हाम्रो 6-7 करोड रुपियाँ कति लसमा छ, यो फार्मेसी हामी संस्थाबाट चलायौँ भने लगभग बराबर हुन्छ। त्यसपछि के भयो, फार्मेसी हस्पिटलले चलायो, त्यसमा के के त लफडा गरे, त्यसमा धेरै विवाद आयो। त्यसपछि ल ठेकामा दिने भनेर कुरो आयो, 7 करोडमा ठेका दिने, त्यसपछि 6 करोडमा आयो। त्यसपछि हामी एउटा यस्तो केस परियो, हाम्रो स्टाफको एउटा छोरो काम गर्दै थियो, उसको तलब नपाएको खण्डमा हामी हाम्रै साथीहरू सोध्नै जाने बेलामा त्यहाँ झगडा भयो। झगडा भएको बेलामा ल तिमीहरू कसरी एग्रिमेन्ट गरेछौ त, एग्रिमेन्ट पेपर हामीलाई देखाऊ। त्यो खोज्दाखेरि त्यो एग्रिमेन्ट पेपर एमडी अफिसमा पनि छैन, फाइनेन्स डिपार्टमेन्टमा पनि छैन। लास्टमा के पत्ता लाग्यो, यो व्यक्तिगत कसैले व्यक्तिले चाहिँ त्यो चलाइरहेछ। त्यो पनि सेलिङको 28% जति बिक्री हुन्छ त्यसको 28% संस्थालाई दिने, बाँकी सब उसको। यहाँ हामी कर्मचारीहरूलाई बेकुफ बनाएर यो म्यानेजमेन्टका टाउकेहरू हामीलाई बेकुफ मात्रै बनाइरहेछन्, तिनीहरू मजाले खाइरहेछन्। बिक्री कहाँदेखि संस्था होस्, तिनीहरू भाँडो पाएछन् कमाउने खाने, अनि बिक्री कसरी गर्छन्? 1 को 5 दिनको लागि अर्को पार्टी तयार थियो, 1 रुपियाँ लगाएको 5 रुपियाँ दिनलाई तयार थियो, तर किन दिएन? केही त छ यसमा। यिनीहरू हामीलाई मात्रै बेकुफ बनाइरहेछन्। यहाँ सही संस्थामा घाटा पनि छैन र खाता पनि यो संस्थामा एउटा छैन, दर्जनौँ खाता होला। ओडी खाता छुट्टै छ, डेली हजुरको 25 लाखदेखि 30 लाख रुपियाँ पर डे यसको सेलिङ छ यहाँ र कोलपुर मिलाएर। अनि कसरी घाटा हुन्छ? हजुरको हाम्रो सम्पूर्ण कर्मचारीको तलब लगभग 3 करोड 70 लाख 65 लाख रुपियाँ हो एक महिनाको। एक महिनाको तपाईँको सेलिङ कलेक्सन गरिदियो भने 20,000 लाखको दरले जोड्नु भने 4 करोड रुपियाँ त महिनाको भइगयो नि। यो चाहिँ हामीलाई डिले गर्ने, यसो चाहिँ देखाउने कि यहाँ तलब पाइँदैन, यिनीहरू यो तलब पाएनन् भने यिनीहरूलाई लाग्छ कि यहाँ यो संस्था घाटामा छ, यसबाट आउँदैन, हामी चुप लागेर बसौँ। र हामी चुप लागेको पनि हो। 4-5 वर्षसम्म हामी केही बोलेनौँ, मागपत्र राख्यौँ, तर उहाँहरूले यो देखाउनु भयो कि यहाँ यस्तो छ, समस्या छ, एमबिबिएस आएन, हामी चुप लागेर बस्यौँ। तर जहिले पनि आर्थिक हामी केही गर्नै सक्दैनौँ, आर्थिक केही गर्नै सक्दैनौँ। हामी मागपत्र राख्ने हो भने आर्थिकै हुन्छ। यिनीहरू बेकुफ मात्रै बनाइरहेछन्, यो संस्थामा कुनै किसिमको घाटा छैन।
कर्मचारीको मागहरू, कर्मचारीका सेवा सुविधाहरूको बारेमा।